राष्ट्रिय स्वाधीनतामा यति ठुलो सङ्कट चाहिँ कहिले पनि आएको थिएन। किन चाहे त्यो हामीले ब्रिटिसकालीन भारत 300-300 वर्षसम्म ब्रिटिस उपनिवेशमा रह्यो। हाम्रो उत्तरतिरको छिमेकी अमेरिका, जापान, जर्मनका अधीनस्थ उपनिवेशमा रह्यो। हामी नेपाली कहिले विदेशीको अधीनस्थ भएनौँ भनेर बडो गर्वले छाती फुलाउँछौँ हामीले। तर त्यो 23 गते होइन 24 गते पछिको स्थिति हेऱ्यौँ भनेदेखि राष्ट्र कसको हातमा छ, कसले चलाउँछ, राष्ट्र स्वाधीन रहन्छ कि रहन्नको जस्तो हामी एउटा सङ्कटको महसुस गरेका छौँ। र यसको निम्ति अहिले राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति पनि कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ भन्ने दोस्रो आवश्यकता। र तेस्रो चाहिँ नेपाली जनताले गरेको 21औँ शताब्दीको एउटा नयाँ परिवर्तन, यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, तर त्यसले अपेक्षा अनुरूप चाहिँ जनताको माग, भावना, आकाङ्क्षा पुरा गर्न सकेको छैन। एउटा ढङ्गले राष्ट्रिय सङ्कट जस्तो राष्ट्रिय स्वाधीनतामा यति ठुलो सङ्कट चाहिँ कहिले पनि आएको थिएन। किन चाहे त्यो हामीले ब्रिटिसकालीन भारत 300-300 वर्षसम्म ब्रिटिस उपनिवेशमा रह्यो। हाम्रो उत्तरतिरको छिमेकी अमेरिका, जापान, जर्मनका अधीनस्थ उपनिवेशमा रह्यो। हामी नेपाली कहिले विदेशीको अधीनस्थ भएनौँ भनेर बडो गर्वले छाती फुलाउँछौँ हामीले। तर त्यो 23 गते होइन 24 गते पछिको स्थिति हेऱ्यौँ भनेदेखि राष्ट्र कसको हातमा छ, कसले चलाउँछ, राष्ट्र स्वाधीन रहन्छ कि रहन्नको जस्तो हामी एउटा सङ्कटको महसुस गरेका छौँ। र यसको निम्ति अहिले राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति पनि कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ भन्ने दोस्रो आवश्यकता। र तेस्रो चाहिँ नेपाली जनताले गरेको 21औँ शताब्दीको एउटा नयाँ परिवर्तन, यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, तर त्यसले अपेक्षा अनुरूप चाहिँ जनताको माग, भावना, आकाङ्क्षा पुरा गर्न सकेको छैन। केही अहिलेको परिस्थितिमा गर्न पर्ने काम पनि गर्न सकेको छैन। अझ उल्टो बाटो जस्तो सुशासन, भ्रष्टाचारीहरूमाथिको कारबाही अनि अब पारदर्शिता, जनताका मौलिक अधिकार निर्बाध ढङ्गले पर्यो, अभिव्यक्तिका स्वतन्त्रता लगायतका पाउने कुरामाथि समेत अङ्कुश लगाउँदा पैदा भएको असन्तुष्टि अनि राजनीतिक परिवर्तनको सापेक्षतामा आर्थिक सामाजिक विकास अनि त्यसले देशैभित्र पैदा गर्ने रोजगार, आर्थिक समृद्धितिर लैजाने कुरामा पनि कमी कमजोरी रहेका छन्।